देश विदेशमा रहनुहुने सम्पूर्ण भक्तजनहरूमा म होमनाथ खनालको तर्फबाट अभिवादन गर्न चाहन्छु। वैदिक सनातन धर्ममा हामीले जान्नुपर्ने धेरै ज्ञानवर्धक विषयहरू छन्। त्यसमा म आज तपाईहरू समक्ष यो पञ्चायन पूजा किन गरिन्छ, पञ्चायन देवतामा कुन कुन देवताको पूजा हुन्छ र पञ्चायन देवताको पूजा सम्बन्धी शास्त्रले हामीलाई कुन ज्ञान दिएको छ, त्यो विषय म यहाँहरू समक्ष आज प्रस्तुत गर्न गइराखेको छु। पाँचवटा देवताहरू भन्नाले गणेश, सूर्य, देवी, शिव र विष्णुलाई हामीले बुझ्नु पर्दछ। हाम्रो शरीर पाँच तत्त्वले बनेको छ। पृथ्वी, जल, तेज, वायु र आकाश। यिनै पाँच तत्त्वको प्रति पञ्चायन देवताहरू हुनुहुन्छ। निर्विघ्नं गणपात सूर्या दारोग्यम शत्रुनाशनम देव्याघनम महेशाच मोक्षमिच्छे जनार्दनात्। गणेशजीको पूजा गर्नाले निर्विघ्नता प्राप्त हुन्छ अनि हामीले गरेको कार्यहरूमा सिद्धि प्राप्त हुन्छ। सूर्यको उपासना गर्नाले आरोग्यता प्राप्त हुन्छ। देवीको उपासना गर्नाले शत्रुहरू नाश हुन्छन् अनि हाम्रो शरीरमा दिव्य अलौकिक शक्ति प्राप्त हुन्छ। शिवको उपासना गर्नाले ज्ञान र ऐश्वर्य प्राप्त हुन्छ। भगवान विष्णुको पूजन गर्नाले मोक्ष प्राप्त हुन्छ। तसर्थ सज्जन, हामी घर घरमा नित्य पञ्चायन देवताको पूजा गर्ने गर्दछौँ। पाञ्चायनको पूजा गर्दाखेरि हामीले जान्नुपर्ने कुराहरू छन्। देवी भागवत महापुराणको एकादश स्कन्धमा अध्याय 18 मा बडा सुन्दर प्रसङ्ग हामीले सुन्न पाउँछौँ। देवी भागवत महापुराणले के भन्नुहुन्छ भने, एषां तु जन्म साफल्यम तेषां श्रद्धा तु जायते, एषां तु जन्म साङ्कर्य तेषां श्रद्धा न जायते। जसको जन्म सफल छ उनैलाई मात्रै पञ्चायन पूजामा श्रद्धा उत्पन्न हुन्छ। जसुकैलाई यो सम्भव हुँदैन। जसको जन्म संशययुक्त छ भने त्यस्ता मानिसहरूलाई पञ्चायन पूजामा कहिल्यै पनि श्रद्धा हुँदैन। पञ्चायन पूजन गर्नको लागि पूर्व जन्मदेखिको संस्कार हामीमा हुनुपर्दो रहेछ भन्ने देवी भागवतको यो श्लोकले हामीलाई दर्शाउँछ। त्यस्तै प्रकारले य एवं कुरुते भक्त्या महापातक संयुतः उपपातक युक्तोपि मुच्यते सर्वपातकै। देवी भागवत महापुराण एकादश स्कन्ध अध्याय 18। जो पञ्चायन देवताको पूजा गर्दछन् भने ती मानिसहरू ठुलो ठुलो पापबाट मुक्त हुन्छन्, पवित्र हुन्छ। हामीले पाप गरेको छैनौँ भन्दा पनि सज्जन, कति ज्ञात अज्ञात पापहरू हामीबाट भएको हुन्छ, मानसिक पापहरू भएको हुन्छ। त्यस्तो पनि हामीले नित्य घरमा पञ्चायन देवताको पूजा गर्दछौँ भने हामी त्यो पापबाट मुक्त हुन्छौँ र भगवानको उत्तम गति हामीलाई प्राप्त गर्दछ। र यसरी हामीले नित्य पञ्चायनको पूजा गर्यौँ भने हाम्रो जीवन धन्य बन्दछ। यसरी पञ्चायन देवताहरूको विधि बताइएको छ। अब पञ्चायन पूजा गर्दाखेरि कुन पञ्चायन पूजा गर्दा कसरी गर्ने, यो कुरा हामीले जान्न जरुरी हुन्छ। पञ्चायन पूजन गर्दाखेरि पञ्चायन देवताहरूको स्थापना कसरी गर्ने? शम्भौ मध्यगते हरि नहरभो दिव्यो हरौ शङ्करे भाष्ये नागसुतारवौ हरगणे साजाम्बिका स्थापिता।
देव्यां विष्णु हरे कवक्त्ररवयो लम्बोदरे ज्येष्ठरे नाम्बा शङ्कर भागतोऽपि सुखदा व्यत्यास्तु हानि पदा। धर्म सिन्धु माझमा शिवलाई स्थापना गर्दा ईशान कोणमा भगवान विष्णुलाई स्थापना गर्नुपर्छ, अग्नि कोणमा भगवान सूर्यलाई स्थापना गर्नुपर्छ, नैऋत्य कोणमा गणेशजीलाई स्थापना गर्नुपर्छ अनि वायव्य कोणमा भगवती देवी जगतजननी मातालाई स्थापना गर्नुपर्दछ। यसलाई शिव पाञ्चायन भनेर भनिन्छ। हाम्रो परम्परामा प्राय गरेर विष्णु पाञ्चायनको पूजा गर्ने परम्परा छ। विष्णु पञ्चायन पूजन गर्दा कसरी गर्ने त भन्नुहुन्छ भने माझमा भगवान विष्णुलाई स्थापना गर्ने अनि ईशान कोणमा भगवान शिवलाई स्थापना गर्ने, अग्नि कोणमा भगवान गणेशजीलाई स्थापना गर्ने, नैऋत्य कोणमा भगवान सूर्यलाई स्थापना गर्ने, वायव्य कोणमा जगतजननी भगवती मातालाई स्थापना गर्ने। सूर्य पाञ्चायन, पाञ्चायन देवताहरूमा जसलाई हामीले इष्ट देवता मान्दछौँ उनलाई बीचमा राखेर सबै देवताहरूको पूजा हुन्छ। सूर्य पाञ्चायनमा माझमा भगवान सूर्यको उपासना गर्नुपर्दछ अनि ईशानमा भगवान शिवलाई स्थापना गर्नुपर्दछ, अग्निकोणमा भगवान श्री गणेशजीलाई स्थापना गर्नुपर्दछ अनि नैऋत्य कोणमा भगवान विष्णुलाई स्थापना गरेर वायव्य कोणमा जगतजननी भगवतीलाई स्थापना गरेर पूजा गर्यौँ भने यसलाई सूर्य पाञ्चायन भनेर भनिन्छ। अब कोही देवीका भक्तहरू छौँ, हामी देवीमा ज्यादा श्रद्धा गर्दछौँ भने देवी पाञ्चायन पूजा गर्दाखेरि भगवती जगतजननी मातालाई बीचमा राखेर पूजन गर्नुपर्दछ। ईशान कोणमा भगवान विष्णुलाई स्थापना गर्नुपर्दछ, अग्निकोणमा भगवान शिवलाई स्थापना गर्नुपर्छ, नैऋत्य कोणमा गणेशजीलाई स्थापना गर्नुपर्दछ अनि वायव्य कोणमा भगवान सूर्यलाई स्थापना गरेर यसरी बीचमा देवीको पूजा गरिने पञ्चायन पूजन विधिलाई देवी पाञ्चायन भनेर भनिन्छ। अनि गणेश पाञ्चायन, जो गणेशका भक्तहरू छन् भने गणेश पाञ्चायन गर्दा देवताहरूलाई कसरी स्थापना गर्ने त्यो कुरा म यहाँहरूलाई निवेदन गर्दछु। गणेशजीलाई बीचमा स्थापन गर्नुपर्दछ अनि ईशान कोणमा भगवान विष्णुलाई स्थापना गर्नुपर्छ, अग्निकोणमा भगवान शिवलाई स्थापना गर्नुपर्छ, नैऋत्य कोणमा भगवान सूर्यलाई स्थापना गर्नुपर्छ अनि वायव्य कोणमा जगतजननी भगवती देवीलाई स्थापना गर्नुपर्छ। यसरी स्थापना गरेर गणेश पाञ्चायनको पूजन गरिन्छ। हाम्रो आह्निक सूत्रावली नाम गरेको ग्रन्थ छ। आह्निकमा के भनेको छ त? यो विधि हजुरहरूले सुन्नुहोला। हेरम्बं तु यदा मध्ये ऐशान्याम् अच्युतं यजेत्, आग्नेयां पञ्चवक्त्रं तु नैऋत्यां दुमणिं यजेत्, वायव्यामम्बिकां चैव यजेन्नित्यमतन्द्रितः। आह्निकमा के भनेको छ भने गणेश पाञ्चायनको पूजा गर्दा माझमा गणेशजीलाई, ईशान कोणमा भगवान विष्णु, अग्नि कोणमा भगवान शिव, नैऋत्य कोणमा भगवान सूर्य, वायव्य कोणमा जगतजननी भगवती माता को पूजा गर्नु पर्दछ। सूर्य पाञ्चायनको पूजा गर्ने विधि सुन्नुहोस्। सहस्रांशु यदा मध्ये ऐशान्यं पार्वती पतिम, आग्नेयामेकदन्तं च नैऋत्यामच्युतं यथा, वायव्यां पूजये देवीं भोगमोक्षैकभूमिकाम्। आह्निक सूत्रावली। सूर्य पाञ्चायनको पूजा गर्दा मध्य भागमा भगवान सूर्यको पूजन गर्नुपर्छ, ईशानमा भगवान शिवको पूजन गर्नुपर्दछ, आग्नेय कोणमा गणेशको पूजन गर्नुपर्दछ। नैऋत्यमा भगवान विष्णुको र वायव्य कोणमा जगज्जननी भगवती माता देवीको पूजन गर्नुपर्दछ। यसरी सूर्य पाञ्चायनको पूजा गर्ने विधि छ। त्यस्तै देवी पाञ्चायनको विधि कसरी बताइएको छ सुन्नुहोला।
भवानीं तु यदा मध्ये ऐशान्यं माधवं यजे आग्नेयां पार्वतीनाथं नैऋत्यां गणनायकं प्रद्योतनं तु वायव्या मर्चायास्तु प्रपूजयेत्।
आह्निक सूत्रावली। देवी पाञ्चायनमा माझमा देवीलाई स्थापना गर्नुपर्दछ। भगवती जगदम्बिकाको मध्य भागमा पूजन गर्ने, ईशान कोणमा भगवान विष्णुको पूजन गर्नुपर्छ, आग्नेय कोणमा भगवान शिवको, नैऋत्य कोणमा गणेशजीको र वायव्य कोणमा सूर्यको पूजन गरेर देवी पाञ्चायन पूजन हामीले पूर्ण गर्नुपर्दछ। त्यस्तै शिव पाञ्चायनको शास्त्रीय मत के छ सुन्नुहोला।
यदा तु शङ्करं मध्ये ऐशान्यं श्रीपतिं यजे आग्नेयां च तथा हंसं नैऋत्यां पार्वती सुतं वायव्यां च सदा पूज्या भवानीं भक्तवत्सलम्।
शिव पञ्चायन पूजन कसरी गर्ने यो श्लोकले यसलाई पुष्टि गरेको छ। शिव पञ्चायन पूजन गर्दा माझमा भगवान शिवलाई स्थापना गर्ने, ईशान कोणमा भगवान विष्णुलाई स्थापना गर्नुपर्छ, आग्नेय कोणमा भगवान सूर्यलाई स्थापना गर्नुपर्छ, नैऋत्यमा भगवान गणेशजीलाई स्थापना गर्नुपर्दछ भने वायव्य कोणमा जगज्जननी भवानी देवीको पूजन गर्नुपर्दछ भनेर यसरी बताइएको छ। त्यस्तै प्रकारले विष्णु पाञ्चायन पूजा गर्दा कसरी गर्ने, शास्त्रीय मत के छ, आह्निक सूत्रावलीबाट सुन्नुहोला।
यदा तु मध्ये गोविन्दमीशान्यं शङ्करं यजे आग्नेयां गणनाथं च नैऋत्यां तपनं तथा वायव्यामम्बिकां चैव यजेन्नित्यं समाहिता।
विष्णु पञ्चायन पूजन गर्दा बीचमा भगवान विष्णुको पूजन गर्नुपर्दछ। अनि त्यस्तै प्रकारले ईशान कोणमा भगवान शिवको पूजन गर्नुपर्दछ, अग्नि कोणमा गणेशजीको पूजन गर्नुपर्दछ, नैऋत्य कोणमा भगवान सूर्यको पूजन गर्नुपर्दछ भने वायव्य कोणमा देवीको पूजन गर्नुपर्दछ। यस्ता प्रकारले विष्णु पञ्चायन स्थापना गर्ने विधि छ। देवी पञ्चायन सुन्नुहोस्।
भवानीं तु यजेन्मध्ये ततेशायां तु माधव आग्नेयां गिरिजानाथं गणेशं रक्षसां दिशि वायव्यामर्चये सूर्य मिति देवस्थिति क्रम।
देवी भागवत एकादश स्कन्धको अध्याय 17 मा देवी पाञ्चायनको विधि बताइएको छ। मध्यमा भगवतीलाई स्थापना गर्ने, ईशान कोणमा भगवान विष्णुलाई स्थापना गर्ने, अग्नि कोणमा भगवान शिवलाई स्थापना गर्ने, नैऋत्य कोणमा गणेशजीलाई स्थापना गर्ने अनि वायव्य कोणमा सूर्यलाई स्थापना गरेर पूजा गर्नुपर्दछ। यस्ता प्रकारले पाँचवटा देवताहरू जसलाई हामी इष्ट मान्दछौँ उहाँलाई बीचमा राखेर अनि तत्तत् स्थानमा पाञ्चायन देवताको पूजा गर्ने विधि मैले यहाँहरूलाई निवेदन गरेँ।
एका मूर्ति न पूज्यैव गृहिणा सुखमीच्छता अनेक मूर्ति सम्पन्न सर्वान् कामान् वाप्नुयात्।
जसले गृहस्थ आश्रममा सुख चाहन्छन्, शान्ति चाहन्छन्, आनन्द चाहन्छन्, त्यस्ता गृहस्थीहरूले कहिल्यै पनि एउटा मात्रै प्रतिमाको पूजा गर्नु हुँदैन। त्यसमा धेरै पूजा गर्न अप्ठ्यारो भयो भने पनि पाँचवटा देवताहरूको हामी गृहस्थीहरूले पूजन गर्नुपर्छ। एका मूर्ति न पूज्यैव गृहिणा सुखमिच्छता अनेक मूर्ति सम्पन्न सर्वान कामान अवाप्नुयात्। श्रद्धेय भक्तजन, यसरी नै म प्रतिदिन यहाँहरू समक्ष ज्ञानवर्धक विषयहरू लिएर उपस्थित हुनेछु। जसले नित्य घरमा पाँचजन देवताहरूको पूजा गर्दछ, जसले नित्य घरमा माता पिताको सेवा गर्दछ, जसले नित्य घरमा गौमाताको सेवा गर्दछ, जसका घरमा नित्य अतिथिहरूको सेवा हुन्छ, त्यस्ता मानिसहरूले जीवनमा कहिल्यै पनि दुःख प्राप्त गर्नु पर्दैन र यो जन्ममा सुख समृद्धि प्राप्त गरेर परलोकमा पनि भगवत धाम प्राप्त हुन्छ। यो ज्ञानलाई तपाईँले जीवनमा पालन गर्नुभयो भने तपाईँ हामी सबैको कल्याण हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः।